जय मसीह प्रिय आत्मीय साथीहरू, प्रेमको बिहानी सन्देशको 13औं दिनमा तपाईलाई हार्दिक स्वागत छ। हामीले हरेक दिन येशूको प्रेमको गहिराईमा डुब्दै आएका छौँ। हिजो हामीले जानेका थियौँ कि येशूले हाम्रो विगत मेटाइदिनुहुन्छ। आजको सन्देश एकदमै गहिरो छ। आज हामी बुझ्नेछौँ अनि हाम्रो आज यस सन्देशले हाम्रो जीवनलाई रूपान्तरण गर्नेछ। र आजको शीर्षक रहेको छ येशूको प्रेम तपाईको जीवनको उद्देश्य हो। संसारमा धेरै मानिसहरू दिनरात सङ्घर्ष गर्दै बाँचिरहेका छन्, तर उनीहरूलाई थाहा छैन किन बाँचिरहेका छन्। उद्देश्य बिना बाँचिएको जीवन गन्तव्य बिना दौडिएको जस्तो हो, तर येशूको प्रेमले तपाईको जीवनको उद्देश्य दिन्छ। दोस्रो कोरिन्थी 5:14 र 15 वर्षले भन्दछ, हामी येशूको प्रेमद्वारा बाध्य छौँ, जसले सबैको लागि मर्नुभयो, ताकि अब हामी आफैको लागि नभई उहाँको लागि बाँचौँ। पावल, जसले पहिलो क्रिस्चियनहरूलाई सताउँथे, जब येशूको प्रेमलाई उसलाई छुयो तब उहाँले उद्देश्य बदल्नुभयो। अब उहाँ भन्नुहुन्छ, म मेरो लागि होइन, येशूको लागि बाँच्ने निर्णय लिएको छु। हाम्रो जीवनको जम्मा 3वटा स्तरहरू हुन्छन् र हामी हाम्रो जीवनमा कुन चाहिँ स्तरमा बाँचिरहेका छौँ भन्ने कुरामा पनि एकदमै महत्त्वपूर्ण विषय हो। पहिलो छ बाँच्नु, सर्भाइभल, दोस्रो सफलता, सक्सेस, र तेस्रो अर्थपूर्ण जीवन, सिग्निफिकेन्स। आउनुहोस् हामी सुरुको स्तर हेरौँ, बाँच्नु। केवल खानु, सुत्नु, पैसा कमाउनु, तर उद्देश्य छैन। यो धेरै मानिसहरू आज यहीँ अड्किएका छन्। धेरै विश्वासीहरू पनि, अविश्वासीहरू पनि सबैजना अहिलेको टाइममा यही बाँच्नुमै अड्किएका छन्। दोस्रो छ सफलता, सक्सेस। धेरै कमाउँछन्, समाजले चिन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, तर उनीहरूको भित्री मन, भित्रीपन खाली हुन्छ। उनीहरूलाई केही कुरामा पनि मन लाग्दैन, केही कुरा गर्न पनि उनीहरूलाई कुनै फोकस हुँदैन। अर्को छ हाम्रो अर्थपूर्ण जीवन, सिग्निफिकेन्स। जो मान्छे, जो विश्वासी येशूको प्रेममा बाँचेको हुन्छ अथवा येशूको प्रेममा बाँचेको जीवनलाई हामी अर्थपूर्ण जीवन भन्छौँ, जहाँ तपाईँ अरूको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। त्यही हो असली उद्देश्य। जब येशूले तपाईलाई प्रेम गर्नुभयो, उहाँले तपाईलाई उद्देश्य सहित जीवन दिनुभयो। उहाँ भन्नुहुन्छ, तिमी मेरो प्रकाश हौ, तिमी मेरो सेवक हौ, तिमी मसँग सम्बन्धित छौ। आजको जीवनमा, आजको टाइममा तपाईको उद्देश्य के हो? केवल जागिर, पढाइ, विवाह अनि मृत्यु, कि येशूको लागि बाँच्ने, उहाँको प्रेम देखाउने, अरूको जीवनमा उज्यालो फैलाउने? येशूको प्रेम तपाईलाई केवल बचाउनुको लागि होइन, उहाँले तपाईलाई प्रयोग गर्न चाहनुहुन्छ उद्देश्यको लागि। अब हामी हाम्रो बाइबल र हाम्रो जीवन उदाहरण पनि लिन सक्छौँ। हामी बाइबलबाट पावलको जीवनको हामी उदाहरण लिन सक्छौँ। धेरै ज्ञानी, धर्मगुरु, अधिकारयुक्त व्यक्ति, तर आत्मिक अन्धकारमा थिए। जब येशूको प्रेममा परे, उहाँको जीवन उद्देश्यमा बदलियो। हाम्रो जीवन पनि एक आमा जसले आफ्नो बालकलाई येशूको प्रेममा हिँड्न सिकाउँछिन्, एक विद्यार्थी जसले स्कुलमा सत्यता र प्रेम देखाउँछ, एक व्यवसायी जसले इमान्दारितामा व्यवसाय गर्छ। यी सबै जीवन उद्देश्यमा बाँचिरहेका छन् येशूको प्रेममा। आउनुहोस् हामी एकछिन हाम्रो मनको परीक्षण गरौँ, हाम्रो मनको रिफ्लेक्सन गरौँ। तपाईँ अहिले कुन स्तरमा बाँचिराख्नु भएको छ? सर्भाइभल, सक्सेस या सिग्निफिकेन्स? तपाईँको दैनिकीमा येशूको प्रेमले कस्तो प्रभाव पारेको छ? तपाईँका निर्णयहरू के तिनीहरू उद्देश्यसहित छन् कि छैनन्? आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। प्रिय येशू, म तपाईँको प्रेमलाई केवल महसुस गर्न मात्र होइन, अब त्यो प्रेममा बाँच्न चाहन्छु। मेरो जीवन अब उद्देश्यसहित हेर्नुहोस् र मेरो जीवनमा हरेक उद्देश्यसहित होस्। म मेरो स्वार्थको लागि होइन, तपाईँको लागि बाँच्न चाहन्छु। म मेरो समय, शक्ति, हृदय सबै तपाईँलाई दिन चाहन्छु। मलाई तपाईँको प्रेममा स्थिर गर्नुहोस् र तपाईँको सेवकको रूपमा प्रयोग गर्नुहोस्।
येशूको नाममा प्रार्थना गर्दछु, आमेन। प्रिय आत्मीय साथीहरू, जीवन केवल समय कटाउने कुरो होइन। जीवन एक उद्देश्य हो जुन येशूको प्रेममा मात्र भेटिन्छ। यदि तपाईँ आजको सन्देशमा गहिरिएर सुन्नुभयो भने अब तपाईँ थाहा पाउनुहुन्छ तपाईँको पहिचान प्रेम हो र तपाईँको उद्देश्य सेवा हो। अब तपाईँको यात्रा येशूको प्रेममा जरा गाडेर बाँच्छ र संसारमा उहाँको प्रेम देखाउँछ। यदि आजको सन्देशले तपाईँलाई छोएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, युजिएम युथ च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोस् र यो सन्देश तपाईँको मित्रहरू, परिवार, समूहहरूमा सेयर गर्नुहोस्। भोलि बिहान फेरि 6 बजे एपिसोड 14 मा येशूको प्रेमको नयाँ सत्य लिएर पुनः भेटौँला। जय मसीह।